दाइको युथकै कुरा टच गरिसकेपछि दाइको अहिले अर्को इनिसिएटिभ भनौँ, दाइको एफर्ट जहाँ देखिरहेछ हामीले, त्यसलाई पनि कुरा गरिहालौँ। यता बार एसोसिएसनमा अहिले यो युवा कानुन व्यवसायी सरोकार समिति भनेर जुन बनाएको छ, हामीले एकदम कमनली यङ लयर्स कमिटी भनिरहेको छौँ आजकल, होइन? यो समिति किन चाहिएको थियो, किन बन्यो? यो यङ लयर्स भनेको चाहिँ दाइ उमेरले यङ लयर्स हो कि भर्खर करियर स्टार्ट गरेकोलाई यङ लयर भनिरहेको हो कि के क्वालिफायर चाहिँ के हो त यसमा?
I think यसमा धेरै नै कुराहरू आउँछ अन्त पोइन्ट you raise Alok, होइन? पहिला सुरु त यो यङ लयर्स कमिटीको काम भन्दा पनि बार एसोसिएसनको काम भनेर म यसलाई पेस गर्न चाहन्छु। I think यो बारकै काम हो, नेपाल बार एसोसिएसन नै यसले गरेर हो भन्नुपर्छ हामीले। हामी त यसभित्रको सानो विङ र हाँगा मात्रै हो, होइन? अब यो यङ लयर्स कमिटी चाहिँ अब पहिलोचोटि गठन भएको हुन चाहिँ, तर त्यो बारभित्र पहिलेदेखि नै एउटा प्रयोग भएको शब्द, someone who comes to into freshly into a legal practice हुँदाखेरि कानुनको अभ्यासमा पहिलोचोटि आउने या भर्खरै छिर्ने अधिवक्ताहरूलाई चाहिँ नवोदित भन्ने चलन थियो।
ए।
अनि त्यसको पनि अलिकति हिस्ट्री छ त्यहाँ मैले अलिकति जोड्नुपर्छ होला। यो नवोदित भन्ने शब्द चाहिँ कसरी क्वाइन भयो भनेर मलाई बुवाले एकचोटि कथा सुनाउनु भएको छ यसको, होइन? मेरो बुवा पनि अब लयर हुनुभयो। अनि 2034 सालतिर उहाँहरू लिगल प्र्याक्टिसमा छिर्दाखेरि यो सब यङ लयर्सहरू भनौँ न, भर्खरै ग्रेजुएट भएर आएको व्यक्तिहरूलाई के क्वाइन गर्ने र उनीहरूको चुनौतीको बारेमा उनीहरूले के गर्न सक्छन् भनेर एउटा लेख लेख्ने कुरा भएछ। त्यतिखेर अहिले पनि अहिले एक्स जस्टिस अनि त्यति अनि प्र्याक्टिसिङ लयर प्रकाश स्वस्ति र बुवाको बिचमा सल्लाह भएर एउटा लेख तयार भएको छ अरे 2034मा। अनि त्यो 34मा लेख तयार गर्दाखेरि त्यसको यस्तो लयरहरू वा फ्रेसली एन्टरिङ इन्टु प्र्याक्टिसलाई के भन्ने, के नामले सम्बोधन गर्ने भन्ने कुरामा बारम्बार छलफल हुँदा कसैले नव आगन्तुक कानुन व्यवसायी भन्ने कि अब युवा मात्रै भन्ने कि भन्ने विषयमा छलफल भएपछि बुवाले नै काहीँ न काहीँ यो कोइन गर्नुभएको शब्द रहेछ कि यो नवोदित भन्ने चाहिँ।
ए, ओके।
नवोदित भन्ने शब्द चाहिँ अहिले पनि बारको डिक्सनरीमा, ए बारको शब्दकोशमा छ भनौँ न, त्यो शब्द छ। अहिले पनि बारभित्र अर्को एउटा यस्तै नवोदित कानुन व्यवसायको समिति पनि छ जुन एकदमै एक्टिभ छ। त्यहाँ पनि एकदमै जेन्युनली स्मार्ट लयर्सहरू, जेन्युनली ब्राइट, अलिकति केही एनर्जी भएको र हामी लिगल प्रोफेसनलाई अझै प्रोफेसनल बनाउन सक्छौँ भनेर साहसका साथ बस्नुभएको साथीहरू त्यहाँ पनि हुनुहुन्छ।
ओके।
यङ लयर्स कमिटीको कुरा चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि यो बारको जब इलेक्सन भयो, यो बारको इलेक्सन भए पश्चात यो बारको कार्य समितिलाई एउटा एक्टिभ युथ बार चाहिन्छ कि भन्ने महसुस भइसकेपछि यो कमिटी गठन भएको जस्तो लाग्छ मलाई। यसको गठन भइसकेपछि यसको जिम्मेवारी म कहाँ आइपुग्यो, कन्भिनरको रूपमा यसको काम गर्नुपर्छ भनेर। त्यसमा साथीहरू अब को कन्भिनरको रूपमा अनिल श्रेष्ठजी हुनुहुन्छ, लयरै हुनुहुन्छ, अनि डेपुटी कन्भिनरको रूपमा जीवन बस्नेतजी हुनुहुन्छ, उहाँ पनि लयर हुनुहुन्छ। लगायत हामी I think नेपालभरि गएर 30-40 जना अलिकति एउटा ग्रुपमा हामी बसेर काम गर्न खोजिरहेछौँ। यो कमिटी बन्ने बित्तिकै नै आलोक, कमिटी त बन्यो, कमिटीको बैठक बस्यो। अनि बैठक बस्दाखेरि I think हाम्रो कमिटी गठन भएको एक 5-6 महिना मात्रै फर्मली भएको छ भनौँ न। बसिसकेपछि कमिटी त गठन भयो, तर हामीले गर्ने के त काम केही पनि थाहा छैन नि। अब पुरानो रिपोर्टहरू हेरौँ, के गर्ने भन्ने थाहा छैन, अगाडि कसरी बढ्ने भन्ने थाहा छैन। अनि हामीसँग काम गर्ने अवधि पनि लामो देखिएन, एक वर्ष 12, 13, 14 महिनाको मात्रै अवधि होस् देखियो। अनि के गर्ने भनेपछि हामी बिचमा छलफल भयो, हामी अलिक अलमलमै पऱ्यौँ साथीहरू, अगाडि कसरी बढ्ने भनेपछि अब अलिकति डिफ्रेन्ट खालको अलिकति युनिक पर्सपेक्टिभ त लिएर आउनुपर्छ बारमा भनेपछि हामीले अरू इन्टरनेसनल बार एसोसिएसन लगायत अन्य बार एसोसिएसनले के गरिरहेको छ युथ बार भनेर अलिकति आफ्नो अध्ययन पनि गऱ्यौँ। इनफ्याक्ट हरेक इन्टरनेसनल बार एसोसिएसन र अर्को एउटा International Association of Young Lawyers भन्ने छ, आइजा भन्छ त्यसलाई फ्रेन्च सर्ट फर्म, अनि अमेरिकन बार एसोसिएसन मिलेर एउटा in fact 8-9 years back उनीहरूलाई रिपोर्ट निकालेर छ नि, त्यो रिपोर्ट चाहिँ इन्ट्रेस्टिङ छ। त्यो रिपोर्टले के भन्छ भने हरेक bar association should try to establish a separate youth bar भन्ने छ त्यसको रिपोर्ट। युथ बार एसोसिएसनै चाहिन्छ, अनि त्यसले गर्दाखेरि they could be the future of the bar भन्ने दृष्टिकोणबाट त्यो भनौँ न जति पनि इन्टरनेसनली रेप्युटेड यस्ता बार एसोसिएसनहरू छन्, इन्टरनेसनल होस् या रिजनल होस्, उनीहरूले यो प्रस्ताव गरेको देखिन्छ। अब हाम्रो चाहना र हाम्रो उद्देश्य नेपालभित्र एउटा छुट्टै युथ बार स्वतन्त्र बनाउनुपर्छ भन्ने चाहिँ होइन फेरि, होइन, तर मैले भन्न खोजेको उदाहरण त्यस्ताहरू पनि छन् भन्ने हामीलाई देखियो। त्यसबाहेक अर्को मेरो पर्सनल उदाहरण, मेरो आफ्नो व्यक्तिगत दृष्टान्त त्यहाँ कहाँ गएर जोड्यो भने एकचोटि इन्टरनेसनल बार एसोसिएसनले विश्वभरिकै यङ लयर्सहरूको सर्वे गरेको थियो कि अब भन्नाले, अनि त्यसमा गर्दाखेरि मलाई पनि रेस्पोन्डेन्ट, मैले पनि एउटा त्यो फर्म भर्ने, त्यसमा आफ्नो इनपुट दिने अवसर पाएको थिएँ। अनि त्यस कारणले यस्तो एउटा सर्वे पनि इन्टरनेसनली गरेको छ भने नेपालभित्र त अहिलेसम्म त यङ लयर्सको बारेमा त कुनै पनि सर्वेक्षण, रिसर्च, अनुसन्धान भएको भेटिएन। सो पहिलो कदम हामीले अगाडि बढ्नुभन्दा अगाडि त हामीसँग दस्तावेजीकरण गर्नै पर्छ, होइन? त्यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भनिसकेपछि दस्तावेजीकरण गर्ने किन भन्ने कुरा हामी तिनवटा उद्देश्य साथ अगाडि बढ्यौँ। पहिलो उद्देश्य के भन्दा नेपाल बार एसोसिएसनको क्रियाकलाप एकातिर अनि यङ लयर्स जति पनि छ नेपालभरिका यङ लयर्सहरूको उद्देश्य, आकाङ्क्षा र कम्पन अर्कोतिर भयो भने चाहिँ त्यहाँ मिसम्याच हुन गयो, त्यो समन्वय नै हुँदैन। त्यस कारणले यङ लयर्सको कम्पन कहाँ छ, what they want, what their needs are, what their एक्सपेक्टेसनसँग नेपाल बार एसोसिएसन जोडिनुपर्छ भनेर हामीले नेपालभरि नै सर्वे गर्ने एउटा प्रयास गऱ्यौँ, एउटा कारण। दोस्रो कारण के हेऱ्यो भने यङ लयर्सहरू त झन्डै झन्डै 20,000 पुगेछ र एक्टिभ प्रोफेसनमा हामी 1/3 पनि छ कि छैन भन्छौँ, त्यति मात्रै होइन।
हो।
अनि स्पेसली यङ लयर्सहरूलाई प्रोफेसनमा छिर्ने बित्तिकै आउने केही चुनौतीहरू छन्। त्यो चुनौतीहरू के छन्, उनीहरूको चाहना के छ लगायत सबभन्दा महत्त्वपूर्ण चाहिँ यङ लयर्सहरूलाई नेपालभित्रै अवसरहरू र सम्भावनाहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने पनि एउटा हेडिङमा रिसर्च गर्नु पऱ्यो भनेर दोस्रो त्यो टपिकलाई पनि आधार मानेर हामीले नेपालभरि रिसर्च गर्छौँ भन्यो। अब तेस्रो के गर्ने त, यो जुन रिसर्चबाट प्रडक्ट आउँछ, एउटा प्रडक्टबाट के आउने भयो भने रिसर्च गर्ने क्रममा हामीले सम्भावना र चुनौती, सम्भावना यङ लयर्सहरूको अवसरहरू कहाँ छ भन्ने पनि आउँछ, निड्स पनि आउँछ। त्यसपछि त्यसभित्र रिसर्च गरिसकेपछि एउटा डकुमेन्टमा रिकमेन्डेसन निस्किन्छ भन्ने भयो। रिकमेन्डेसनभित्र बार एसोसिएसनले गर्ने क्रियाकलाप के हुन्छ त भन्ने कुराहरू क्लियरली आउँछ। बार काउन्सिलले गर्नुपर्ने क्रियाकलाप के हुन्छ, त्यसै गरी जुडिसियरीभित्र सुप्रिम कोर्ट लगायत अन्य इन्स्टिट्युसनले गर्नुपर्ने क्रियाकलाप के हुन्छ भनेर उनीहरूलाई एउटा तोकिएको रिकमेन्डेसन आइसकेपछि त्यो रिकमेन्डेसन अगाडि कार्यक्रम पनि बनाउन सक्यो। अर्थात् उद्देश्य के आयो भने तिनवटा उद्देश्य लिने। त्यसमा हामीले के भन्यौँ भने सर्वेक्षणमा आधारित अनुसन्धान, अनुसन्धानमा आधारित सिफारिस, सिफारिसमा आधारित प्रतिवेदन, प्रतिवेदनमा आधारित कार्यक्रम भनेर यो थिमका साथ नेपाल वाइड सर्वे साथीहरू हुनुहुन्छ, प्रज्वलजीले लिड गरिरहनु भएको छ यो रिसर्च, हाम्रै टिममा हुनुहुन्छ उहाँहरूले नेपालभरिको सर्वेक्षण सकाएर यहाँ आइपुग्नु भएको छ। अब यो रिपोर्टले के गर्छ भन्दा अब तत्काल अब जब हामी नै यो समितिमा एक्टिभ छौँ यो रिपोर्ट कार्यान्वयनमा लान सकिन्छ कि छुट्टै कुरा हो, तर सधैँ हिस्टोरिकली यो रिपोर्ट चाहिँ तयार भएको थियो 2024मा नेपालको यङ लयर्सहरूको अवस्था यो थियो भन्ने चरित्र कोर्ने रिपोर्ट चाहिँ हुन्छ। अनि त्यसले गर्दा पछिसम्मको अवस्थामा नीति के बनाउने, कार्यक्रम के ल्याउने भन्ने विषयलाई छलफल गर्न सकिन्छ भनेर अनि त्यो रिपोर्ट तयार हुँदैछ। अब यङ लयर्स भनेको के हो भन्ने डेफिनेसन चाहिँ गाह्रै रहेछ परिभाषा गर्दा होइन। जस्तै एउटा International Association of Young Lawyers भन्ने चाहिँ आइजा, त्यसले 45 इयर्स भन्ने परिभाषा गर्छ। युएनको डेफिनेसन 35 छ जस्तो लाग्छ मलाई फर अ यङ लयर होइन। नेपालको कानुनले 40 इयर्स भनेर परिभाषा गर्छ। अब अर्को एउटा त्यसमा जोडिने विषय के आउँछ भने can a lawyer be young who enter into practice after he cross 40 भनौँ न, अनि उसको चाहिँ प्र्याक्टिसको duration almost like 5 or 6 years मात्रै छ, उसलाई यङ भन्ने कि नभन्ने भन्ने विषयलाई यो कुरालाई पनि त्यही रिपोर्टले एन्सर गरोस् भन्ने छ। Who should be characterized or categorized as a young lawyer भन्ने विषय पनि त्यही रिपोर्ट अन्तर्गतको सिफारिसमा आओस् भनेर हामीले योलाई देशव्यापी रूपमा मुलुकव्यापी एउटा सर्वेक्षण सकाएर अगाडि बढ्दैछौँ। सर्वेक्षणमा आधारित अनुसन्धान, अनुसन्धानमा आधारित नीति, नीतिमा आधारित कार्यक्रम, मुख्य थिम त्यही नै हो यसको।
मेरो अलिकति लाइन अफ थट डेभिल्स एडभोकेटको रोल खेल्छु है त एकैछिनमा। हाम्रो लाइन अफ थट पनि कस्तो छ भन्दा एकछिनलाई पोलिटिक्सलाई हेरौँ न, पोलिटिक्सलाई नै हेर्छौँ हामीले। त्यसपछि ट्रेडिसनल पोलिटिकल पार्टिजहरूको हेऱ्यो भने विङ्सहरू खोल्या हुन्छ, वेयर नेचुरली we C कि यङ मान्छेहरूलाई इङ्गेज कहाँ गराउने भन्दाखेरि यो विङहरूमा लगेर इङ्गेज गराउने काम गरेर आउँछ, सो that उनीहरू यता नआओस्, यता इस्टाब्लिस भइरहेको भन्ने। कतै फेरि बारमा पनि यो यङ लयर्स कमिटी बनाएर यङ लिडरसिप ल्याउनुको साटो यङ लयर्सहरू चाहिँ कमिटीमा राख्ने काम त भइरहेको होइन भन्ने त प्रश्न हुन्छ नि, हुँदैन त?
राइट, एक्ज्याक्टली। I think त्यो प्रश्न जेन्युनै छ आलोक होइन। अब त्यसलाई नै कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यो कमिटी भनेको चाहिँ त्यही भएर I think people in this committee should also have a age bar होइन। अब भनौँ न त्यहाँ लगेर अब ओल्डर जेनेरेसन लयरलाई त्यहाँ राखिदियो भने त फेरि त्यसको कुनै उद्देश्य नै परिपूर्ति नै हुँदैन। त्यस कारणले यङ लयर्स कमिटीलाई चाहिँ एउटा एजको लिमिट राखेर यङ अनि उनीहरूलाई चाहिँ त्यसैबाट त्यो प्लेटफर्मबाट, म त अब लिडरसिपमा आउने त भन्दिनँ, त्यो प्लेटफर्म प्रयोग गरेर बारभित्रको प्रोफेसनलिजमलाई कसरी इन्हान्स गर्ने, अभिवृद्धि गर्ने काममा उनीहरू बढी इन्भल्भ हुन् भन्ने नै चाहना हो। त्यो एउटा चाहिँ I think. अनि यो अलिकति फरक के छ भने अरू यो पोलिटिकल पार्टिजहरूको विङभन्दा यो फरक किन हुन्छ भने पोलिटिकल पार्टिजहरूको विङमा चाहिँ I think the agenda is always get into politics भन्ने हुन्छ नि त होइन। यहाँ पोलिटिक्स त्यति ठुलो एजेन्डा नहुनसक्छ सबै साथीहरूको जो समितिमा हुनुहुन्छ, त्यस कारणले त्यो अलिकति फरक चाहिँ पर्ला।
अब हाम्रो उद्देश्य पनि आलोक टु अलिकति यसलाई फेरि इलाबोरेट गर्ने क्रममा बिचमा हामीले इभेन्टहरू अलिकति यङ फोकस सेन्टर इभेन्ट नै गऱ्यौँ, किनभने यो एक दुईवटा इभेन्ट एआई सम्बन्धित गऱ्यौँ होइन, आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी इभेन्टहरू गऱ्यौँ। त्यसपछि अब हामी प्रयास गर्दैछौँ ई कोर्ट र ई गभर्नेन्स कसरी जोडिन सक्छ होइन, अनि त्यसमा के गर्न सकिन्छ भन्ने हामी प्रयास गर्दैछौँ। हामीले रेगुलर पुरानो भनौँ न, रेगुलर पुरानो त नभनौँ, रेगुलर कानुन एरियाभन्दा त्यसमा त अरू समिति पनि एक्टिभ हुन्छन्, बार स्वयं पनि एक्टिभ हुनसक्छ। त्यो भएर बारकै कार्यक्रमहरूलाई अनुपूरण गर्ने उद्देश्यसहित कार्यक्रमहरू ल्याउने प्रयास गरिरहेछौँ। र मुख्य गरी चाहिँ अब हामीलाई स्रोत जुट्यो र हामीलाई साथ र सहयोग प्राप्त भयो भने नेपालमा पहिलो यङ लयर्स समिट पनि गरौँ भन्ने हाम्रो चाहना छ, जहाँ we want to bring in all young lawyers all over the Nepal होइन। अनि we also want to bring speakers from International Bar एसोसिएसनको young lawyers committee, speakers from International Association of Young लयर्सको त्यहाँको पनि प्रेसिडेन्ट लगायत अमेरिकन बार एसोसिएसनको पनि स्पिकरहरू लिएर आएर थोरै यसबारेमा how young lawyers can get active भन्ने सिलसिलामा काम गर्न खोजिरहेछौँ। अनि त्यसमा यङ लयर्सले बारलाई how can they raise the bar भनौँ न, मा कसरी काम गर्न सक्छन् भन्ने एउटा सेसन हामीले प्रयास गरिरहेछौँ। दोस्रो सेसन चाहिँ कन्टिन्यू लिगल एडुकेसनसँग कसरी यङ लयर्सलाई जोड्न सकिन्छ भन्ने दोस्रो एउटा प्यानल डिस्कसन या प्लिनेरी प्लान गरिरहेछौँ। र तेस्रो मुख्य गरी I think यो अलिकति भन्दा पनि रमाइलो लाग्छ मलाई होइन, एउटा सेसन चाहिँ young lawyers as entrepreneurs, young lawyers for अन्टरप्रेनर्सको थिममा एउटा प्लिनेरी गर्ने पनि प्रयास गरिरहेछौँ। अब यो समग्रतामा अब जनवरीतिर या फेब्रुअरीतिर हाम्रो यसको लक्ष्य छ यसलाई अर्गनाइज गर्ने होइन।
नाइस।
अब त्यहाँ पुग्नलाई धेरै नै साथ सहयोग, अब स्रोत जुटाउनुपर्छ।
अब म त्यहाँ जाँदै थिएँ, बारको विङ भइसकेपछि त स्रोतको त खासै समस्या हुँदैन होला नि भन्ने कमनली त सोच त त्यो छ नि।
बार आफैमा त आर्थिक हिसाबले एकदमै क्षमतावान संस्था छैन होइन। सो बारसँग डाइरेक्टली हामीले नेपाल बार एसोसिएसनसँगै मागेर रकम प्राप्त गरेर आर्थिक सहयोग जुटाएर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्दैन। सो हामी साथीहरू नै इन्डिपेन्डेन्टली खट्नुपर्छ यसको लागि। अब इभेन्ट गर्ने भएपछि अब भनौँ न यङ लयर्सहरूलाई इभेन्टमा आएकोमा फेरि रेजिस्ट्रेसन फिस लिएर भन्यो भने त त्यसको कुनै उद्देश्य नै फेरि, because we want to empower them. अब एटेन्ड गर्नलाई होइन you to pay the fees भन्यो भने त they might not be able to, new कमर्सहरूलाई त सक्दा पनि सक्दैनन्।
specially झन् न्यू युनिटलाई त।
त्यही भएर हामीसँग आर्थिक स्रोत जुटाउने च्यालेन्जहरू त छ। त्यसबाहेक आर्थिक स्रोत बाहेक पनि I think हामीले is it very necessary or not भन्ने पनि हामीले सोचिरहेको छौँ, किन बारले आफ्नै तरिकाले पनि कार्यक्रम गर्छ होइन।
हो।
त्यही भएर अनि हामीले यसलाई चाहिँ बारकै कार्यक्रम हो, यो यङ लयर्स कमिटीको कार्यक्रमै होइन, नेपाल बार एसोसिएसनकै यङ लयर्सलाई इम्पावर गर्ने कार्यक्रम हो। त्यसमा यसको समन्वय गर्ने अर्गनाइजिङ कमिटी मात्रै यङ लयर्स इन्ट्रेस्ट कमिटी हो भनेर हामी अगाडि बढ्न खोजिरहेको छौँ। आलोक
ओके, यो अघि तपाईँले सर्वेको कुरा गर्नुभयो भने जुन म देखिरहेको थिएँ प्रज्वल होइन, दौडा दौडै थियो, दौडा दौडै थियो जहिले पनि होइन, आज यो जिल्लामा छु भनिरहेको थिएँ, यो जिल्लामा छु भनिरहेको थिएँ, मलाई रमाइलो लागिरहेको थियो होइन।
हो, प्रज्वलसँग तिन चारवटा ठाउँ त म पनि पुगेँ।
पुग्नुभयो है, त्यही त मैले तपाईँलाई हेटौडातिर कता कता देखाए जस्तो लागेको थियो।
हेटौडा, विराटनगर अनि पोखरा, अनि कहाँ पुगेँ, अनि जनकपुर अनि सिमरा, इनफ्याक्ट पाँच ठाउँ पुगेको छ यार।
ओके, के आयो प्रिलिमिनरी रिजल्टहरू अहिले? किनकि तपाईँहरू I think इभेन्टै गर्दै हुनुहुन्छ एउटा यो पब्लिस गर्ने पनि।
प्रिलिमिनरी रिजल्ट अब यसो छ, मेबी प्रज्वल नोज होइन। अब I think किनभने सर्वेको क्वेसन्सहरूको त I think अब त्यसलाई डेटामा रन गऱ्यो भने एउटा मोडलमा हाल्यो भने रिजल्ट त आउनुपर्ने हो, तर मलाई लाग्दैन we haven't pushed them to share us the result पनि।
ओके।
हामीलाई एउटा त सर्वेको एउटा के छ आउटकम भन्ने हो, तर I think त्यसको सेप अप चाहिँ कसरी हुन्छ भने विदाउट रेकमेन्डेसन त्यो रिपोर्ट नै इनएडिक्वेट हुन्छ क्या अहिलेलाई। सो रिकमेन्डेसनमा चाहिँ साथीहरूले अलिकति काम गर्नुपर्छ होइन, Because त्यहाँ इफ त्यो सर्वे भनेको त क्वान्टिटेटिभ रिसर्च भयो, कहिलेकाहीँ क्वान्टिटेटिभ रिसर्चको डिरेक्सन कहिलेकाहीँ बिग्रिन सक्छ क्या, Because the क्वेसन्सहरू लिडिङ हुनसक्छ, लिडिङ क्वेसनले गर्दाखेरि त्यसको रिजल्टहरू अलिकति बाहिर बाहिर जान सक्छ।
Okay. Yeah.
त्यसलाई चेकिङ गर्ने भनेको फेरि क्वालिटेटिभ रिसर्च हो, अनि क्वालिटेटिभ रिसर्चको डेट पनि आउँदैछ। They organize number of focus group discussion, stakeholder consultation गरेका छन् उहाँहरूले, अनि इन्टरभ्युजहरू पनि ल्याएको छन् होइन। त्यसको आधारमा त्यसलाई एकअर्कालाई चेक एन्ड ब्यालेन्स गरेर अनि मात्रै you can come to outcome. त्यही भएर डाइरेक्ट सर्वेको मात्रै रिजल्ट सेयर गर्नु पनि त्यति उचित हुन्छ जस्तो लाग्दैन मलाई, किनभने सर्वेहरू एकदम मिसलिड हुनसक्छ क्या, किनभने it's a very त्यो अब्जेक्टिभ टाइपको हुन्छ, अनि सर्वे क्वेसन can be कहिले हामी लिडिङ क्वेसन भन्छ लमा होइन, Leading क्वेसनले गर्दा त्यो डिरेक्सन अर्कोतिर जान सक्छ, अनि त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई चेक गर्ने चाहिँ जहिले पनि क्वालिटेटिभ रिसर्चले न त्यसले नै रिसर्च हजुर
Okay. Make sense. Yeah. So end of the day data based research paper तपाईँहरूले पोजिसन पेपर भनौँ न अझ होइन?
पर्छ। अनि त्यही हिसाबले अब तयारी त्यही I think त्यही दृष्टिकोणबाट साथीहरू काम गरिरहनु भएको छ। अब you know the team is very very strong होइन। अब सो टिममा साथीहरूको नाम लियो भने नि अहिले I have to तिनीहरूको सिभीको बारेमा कुरा हेऱ्यो भने दुई दुई घन्टा कुरा गर्नुपर्ने हुन्छ।
या। हो, एकदम capable मान्छेहरू छ त।
So I think one was definitely one person, two of them your guest already. Prajwal आफै पनि गेस्ट हो, अनि डक्टर आस्था दाहाल पनि तिम्रो गेस्ट हो, अनि सब रिसर्च टिममा छन्।
हो।
त्यही त।